ल मेरो युट्युब फ्यामिली, यति खनिसकेँ मैले। यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो लसाइलो माटो छ। अनि यो सब खनि चाहिँ सकेको छु। ल म भोलि सब डल्ला फुटाउँछु। यति खन्दैछु, यहाँ यता खन्दैछु, यस्तो छ। अनि घाँस यहाँ हेर्नु नि, यो मैले पक्लक पक्लक खनी पनि सकेको। अब यहाँ उयहाँसम्म मात्रै खन्छु, अलिकति छ खनिसक्नु। र यति चाहिँ मैले खनिसकेँ, हेर्नुहोस् त। अनि म हजुरहरूलाई खनिसकेर देखाउँछु है। यहाँ मेरो आलु टुसा पलाउँदैछ। अनि यहाँ छ मेरो तोरी साग र धनियाँ नि उम्रिँदैछ, हेर्नुहोस् त। यहाँ प्याज भइगयो। बारी चाहिँ यतिको यति खनिसकेँ मैले, अब यहाँसम्म खन्छु। यसलाई म सबै बारी लगाएर चाहिँ अनि म मेरो पहिला स्टार्टिङमा चाहिँ यस्तो छ, अनि म हजुरहरूलाई बारी बनाइसकेपछि पनि देखाउँछु है। यो यति खन्नै मलाई 3 घन्टा लागिसक्यो। अब यहाँसम्म खन्दाखेरि 4-5 घन्टै लाग्छ होला। म हजुरहरूलाई देखाउँछु है फाइनल लुक। यहाँनिर छ यस्तो, यहाँ चाहिँ यस्तो, यो यस्तो चाहिँ यो मेरो बुढाले कामबाट लिएर आएको हो। यस्तोले म बारेर रुढी बनाउँछु, नभए भने त यो जङ्गलबाट सब आएर त्यो मुसाले, जङ्गली मुसाले सब सागहरू धनियाँहरू सब खाइदिन्छ। त्यही भएर मैले बार्नुपर्ने हुन्छ। म यो खनिसकेर अनि तर आज चाहिँ म बनाउँदिनँ, यो भोलि बनाउँछु। र पनि हजुरहरूलाई म यो बिफोर र आफ्टर मेरो बारी पनि देखाउँछु है। गाइस, मैले चाहिँ फाइनली खनिसकेँ। पसिना हेर्नुहोस् न यहाँ, पसिना। फाइनली खनिसकेँ मैले चाहिँ, पसिना यस्तो यहाँ खनेर यतिको बनाइसकेको छु। अब म यसलाई भोलि मात्रै यो झारेर सबै छान्छु। यसले खनेको हेर्नुहोस् त, ठेला उठ्न आँट्यो, यस्तो रातो रातो आएको छ, यस्तो छ चाम्रो न। कोदालो यहाँ छ, खुट्टाको गति यस्तो भइरह। म आजको लागि चाहिँ यति नै होइन, राति पनि भयो। बारी अब म यसलाई फाइनल लुक भोलि देखाउँछु है। भोलि चाहिँ सबै बनाइसकेर अनि त हजुरहरूलाई देखाउने छु। आज चाहिँ एकदमै गल्यो, थ्याच्चै बस्नु जस्तै भयो होइन, एकछिन बस्छु। दैलो पनि खुल्लै छ। त्यति भन्दै अब म हजुरहरूलाई भोलि फाइनल लुक देखाउँछु है। ओके, catch you later. यहाँ चाहिँ मैले सबै डल्लाहरू फुटाइसकेँ। आजको मेरो काम डल्लाहरू मजाले सबै फुटाइसकेर चाहिँ देखिहाल्नुभयो होला, मेरो बारी आज यस्तो भइसकेको छ। अनि यहाँ हामीले बेरा पनि लगाइसक्यौँ। यहाँ हेर्नु त, यो मुसा अब कहाँबाट छिर्दो रहेछ, अब हेरौँ न त है। मेरो बारी चाहिँ फाइनली डन भइसक्यो, हेर्नुहोस् त यहाँ। अब यो कहीँबाट पनि छिर्ने ठाउँ छैन। यो मैले सबै यसरी बारेको छु। अनि यहाँ चाहिँ मैले दैलो बनाएको छु, अब पस्नु पनि चाहियो नि त। अनि यहाँ चाहिँ दैलो बनाएको छु, निस्केपछि उयोले ठ्याङ्गै छोपिदिने हो। अनि यहाँ मैले सबै सबै क्लियर भइसकेको छ मेरो बारी। अब मैले चाहिँ यहाँ मल ल्याएको छु, यो एक बोरा छ, एक बोरा यहाँ छ, अर्को यहाँ छ। अनि अब मल सबै उयो गरेर चाहिँ हेर्नुहोस् त मेरो बारी फाइनली। वाउ, ए मेरो चाहिँ फाइनल लुक अब यहाँनिर। अनि यो बकेटमा चाहिँ म हाल्नको लागि माटो हालेर यहाँ मल मिक्स गरेर चाहिँ यहाँ मल खनाएको छु, अलिकति मिक्स गरेर। यसमा चाहिँ अब के के लगाउने, यहाँनिर सागहरू हुन्छ कि धनियाँहरू हुन्छ, के के छर्नुको लागि चाहिँ यो बकेट चाहिँ मेरो बुढाले सब कामबाट ल्याएको, यो बार लगाउने पनि सब कामबाट ल्याएको हो यो फ्रीको। अनि अब म यसलाई सबै मिक्स गरेर चाहिँ बकेट बकेटमा हालिराख्नु पर्यो। अनि अहिले धनियाँहरू छरिदिनु पर्यो भनेर चाहिँ गरेको। आजको मेरो दिनभरिको काम चाहिँ यही हो। मैले अघि चाहिँ भिडियो गर्न पाइनँ किनकि मसँग फोनमा चार्जै थिएन नि त, त्यही भएर चार्जमा हाल्नु थालेँ। मैले गोडेको त अब अस्ति पनि खनेको थिएँ, गोडेको मात्रै कति अब गर्नु भनेर मैले गरिनँ। अनि अब चाहिँ यो मल अलिअलि मिक्स गरेर अनि बट्टी यो यस्तोमा हाल्छु म। धनियाँहरू पनि मजाले उम्रिन्छ नि त, त्यही भएर चाहिँ मल हल्का मिक्स गरेर अनि बकेटमा हाल्ने हो। ल हजुरहरूलाई म हाम्रो बारी कस्तो लाग्यो हेर्नुहोस् त, यहाँ दामी छ, मुसा छिर्ने ठाउँ कहीँ छैन। अनि मैले यो सबै सम पनि डल्लाहरू पनि फुटाइसकेँ। मेरो आलुहरू उम्रिँदैछ त्यहाँ, अस्ति रोपेको आलुहरू मजाले आलुहरू पनि आउँदैछ। अनि यहाँ म अब यो गरेर अनि सागहरू छर्नेछु। अनि हजुरहरूलाई म के के उम्रिन्छ त्यो पनि देखाउने छु है। यस्तो यो झार चाहिँ निकालिदिएको, यो मल मजाले यसो गरेर मेरो बुढाहरूले चाहिँ बुढा बुबु भएर चाहिँ बेरा लगाइदिएको हो। मेरो चाहिँ भित्र बारीको काम, मेरो बुढाले चाहिँ यहाँ बेरा मात्रै लगाइदिएको हो। अनि अलिअलि खन्नु पनि सघाउनु भयो। अब चाहिँ यसरी डल्ला मजाले फुटाएर मल मिक्स गरेर यसरी मैले यहाँनिर दुलो पनि पारेको छु अघि नै। यसरी यहाँ दुलो दुलो अलिअलि साइड साइडमा पनि दुलो पारिदिएको छु, किनकि पानीहरू हाल्दाखेरि जाओस् भनेर। ल यसरी बकेटमा हालेर अनि म यसमा धनियाँहरू छरिदिन्छु अलिअलि। धनियाँहरू साग छर्दा पनि हुन्छ, किनकि यो त्यत्तिकै यो बट्टाहरू के फाल्नु होइन त, सजिलो हुन्छ नि त। यसरी मल मिक्स गरेर अझै छ यता पनि छ बट्टाहरू, यता छ यहाँ, यो सिरियल यहाँ भित्तामा राखिदिनु पऱ्यो के। अब चाहिँ जङ्गली ढाडे त्यो कुनि के पो भन्छ, नाम पनि भन्न आउँदैन कि मलाई त, त्यो आएर चाहिँ खाँदैन कि भन्ने आशा चाहिँ छ। त्यही भएर चाहिँ यत्रो दुःख गरेर बनाएको छौँ होइन, बेरा लगाएको छौँ। अब हेरौँ के हुन्छ है। यत्रो माथि त चढेर आउँदैन होला नि त होइन। ल अब म हजुरहरूलाई अहिले सबै यो यसरी नै उयो गरेर अनि यो मिक्स गरेर यो बट्टा सबै लगाइसक्छु। अनि यो बारीमा पनि सबै मलहरू मिक्स गर्छु, यसमा पनि छर्छु सबै। अनि म हजुरहरूलाई अहिले देखाउने छु है। Stay tune guys, cheese.
यहाँनिर चाहिँ यो धनियाँको बिउ अनि यो रातो खालको लट्टे साग, पालुङ्गे, यो मिक्सी रातो र हरियो भएको, यहाँ धनियाँ छ, यहाँ तोरीको बिउ, अनि यो पनि पालुङ्गेको बिउ नै हो। यहाँ बोडी छ, यो फर्सीको बियाँ, अनि यहाँ यो सोपको बिउहरू छ।
यहाँ मैले सबै मलहरू छरेर रेडी बनाइसकेको छु, हेर्नुहोस् त। अब म यसमा सट्टै छरिदिन्छु, भाग भाग लगाएर म छरिदिन्छु। हेर्नुहोस् त, मैले सबै मलहरू पनि मिक्स गरिसकेँ। अनि यहाँ यो बकेट बकेटमा यसरी लगाइ पनि सकेँ। मल लगाइसकेर उहाँ त्यस्तो भइरहेको छ, अझै बकेट उभिरहेको छ यहाँ। अब म यो छर्छु यहाँ सबै। हेर्नुहोस् त, मेरो बारी कस्तो दामी भएछ अहिले। वाउ, उतापट्टि मिसिन कराएर नि फेरि। म सट्ट छरिदिन्छु है, म यहाँ भाग भाग लगाएर।
यसलाई चाहिँ यसरी म भाग भाग लगाइदिन्छु। यो धनियाँहरू छर्नु सजिलो हुन्छ नि त।
यहाँ चाहिँ मैले यो चाहिँ मैले के गर्दै थिएँ भने यो चाहिँ यो यसरी कोठा कोठा बनाइरहेको थिएँ, त्यो रुम रुम भाग भाग बनाउनु लागि। किनकि मैले चाहिँ यहाँनिर किन मैले चाहिँ साउन्ड उयो गरेको भन्दाखेरि पल्लो घरमा एकदमै गाना बजाइरहेको थियो ठुल्ठुलो, त्यही भएर चाहिँ मैले यो भोइस कभर गर्नु पर्यो। अनि मैले चाहिँ अब यो यसरी अब यो भाग भाग गर्दाखेरि चाहिँ अब हुन्छ नि त, फाल्टो फाल्टो अब धनियाँ, अनि त्यहाँदेखि पालुङ्गे, अनि त्यहाँदेखि तोरी साग फाल्टो फाल्टै छर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ मैले अहिले यो चाहिँ धनियाँ छर्दैछु। धनियाँ चाहिँ यसरी अब त्यो त्यहाँ चाहिँ मैले त्यो भागमा चाहिँ धनियाँ मात्रै छरेको। धनियाँ बिस्तारै छर्दै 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 त्यो माथिदेखि नै अब कोट्याउँदै कोट्याउँदै आइरहेको थिएँ नि त। अनि फेरि उतापट्टिको गाना पनि त्यस्तै, अनि अँधेरो नि हुन लागेको थियो, त्यही भएर चाहिँ म चाहिँ छिटो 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 गरिरहेको थिएँ। अनि त्यो धनियाँ त्यो रुम चाहिँ धनियाँ मात्रै हो। अनि त्यसपछि फेरि अर्को फाल्टै उता बनाउँदै अनि त्यो रुमहरू पनि फाल्टो फाल्टै बनाइरहेको छु। अनि म चाहिँ यो दिनभरि त्यो हुन्छ नि काम गरेकोले गलेर पुरा लोद्धो भइरहेको छु। अनि यो चाहिँ मैले बारी चाहिँ कति दिनमा बल्ल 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 आज चाहिँ कम्प्लिट भइसक्यो। अनि मैले चाहिँ सबै थोक मैले चाहिँ रोपी पनि सकेँ। मैले चाहिँ के के रोपेको छु भन्दाखेरि धनियाँ भइगयो, अनि त्यहाँदेखि तोरी साग, अनि त्यहाँदेखि मैले सोप छरेको छु, त्यहाँदेखि मैले त्यो चाहिँ उयो के अरे I mean तोरी साग, अनि त्यो चाहिँ यो चाहिँ रातो खालको के अरे पालुङ्गे साग। अनि रातो खालको पालुङ्गे साग पनि हल्का मैले छर्दिएँ, किनकि मसँग उयो तोरी सागको बिउ चाहिँ कम्ती मात्रै रहेछ, त्यही भएर चाहिँ मसँग पालुङ्गेको बिउ धेरै थियो। अनि किनकि मलाई पालुङ्गे पनि एकदमै मनपर्छ नि त, त्यही भएर चाहिँ अनि मैले पालुङ्गे पनि धेरै खालको, तिन खालको थियो मसँग, तिन खालको नै मैले छरिदिएँ। अनि त्यहाँदेखि मैले सोप पनि छरिदिएको छु। अनि यतिमा बारीमा मात्रै नभएर मैले त्यहाँदेखि यता फाल्टो मैले त्यो बकेट उदी पनि सबैमा मैले धनियाँ, अनि त्यहाँदेखि मैले बोडीको बिउहरू पनि रोपिदिएको छु। अनि अब उम्रिने चाहिँ हो कि होइन बोडीको बिउहरू, अब हेरौँ हजुरहरू सामु। अब हजुरहरूको सामु मैले भिडियो त बनाएको छु, अब बारीको यति दुःख गरेर होइन, दिनभरिको घाममा दिनभरि त्यत्रो दिनभरि बिताएर चाहिँ मैले बनाउनु चाहिँ बनाएको छु। मलाई चाहिँ एकदमै धेरै रहर लाग्छ बारीहरू बनाउनु ओर्न। अनि म चाहिँ जहिले यसरी नै बारी बनाउने गर्छु। अनि लास्ट इयर पनि मैले बनाएको थिएँ, तर लास्ट इयर चाहिँ यसरी होइन, हल्का सानो बनाएको थिएँ। आज यसपालि चाहिँ मैले सब बेरा बाँधेर ठुलो नै बनाएको छु। यो बारी खन्दाखेरि मलाई एक हप्तासम्म ज्वरो आएको छ, एक हप्ता थला नै परेको छु। हेर्नुहोस् न, अँधेरो भएर त्यति राम्रो पनि देखेको छैन, हजुरहरूले बुझिहाल्नुभयो होला, अँधेरो भइसकेको छ। अनि र पनि मैले अँधेरो भए पनि मैले मेरो काम चाहिँ फाइनली मैले मेरो सकेँ। अनि यति भन्दै हजुर सबैजनालाई म अनि मेरो तर्फबाट धेरै माया। अनि हजुरहरूलाई मेरो बारी कस्तो लाग्यो प्लिज कमेन्ट्समा भनिदिनु होला है भन्दै लभ you all सबैलाई, बाई बाई, टेक केयर।